नमस्ते हजुर, आज हामी अर्को फेरि यो साग चिन्नु भएको छ हजुरले, यो के को साग? यो लुडेको साग। यो लुडेको साग सबैभन्दा बढी मात्रामा भिटामिन, प्रोटिन र स्वादका लागि सबैभन्दा जेठो रूपमा लिन सकिन्छ। त्यसैले गर्दा हामी यसको बारेमा आज हामी जानकारी दिँदैछौँ। हजुरले यो साग चिन्नुभएको होला, सायद खानु पनि भएको होला। यो साग अत्यन्तै बेस्ट हुन्छ स्वास्थ्यका लागि पनि, तपाईँले खाँदा पनि। यो दुईटै कुरामा बराबरी गुण भएकाले गर्दा हामीले यसलाई देखाउन गइरहेका छौँ र यसको बारेमा भन्न गइरहेका छौँ। हामीले हरेक विषयमा दिइरहेका यो जुन भिडियोहरू छन्, भिडियो भन्नाले कहिले मौरीको विषयमा, कहिले खेती किसानीको बारेमा, कहिले के विषयमा किसानहरूलाई एक रुपियाँ पनि लगानी नगरिकन फाइदा कसरी पुर्याउने भन्ने उद्देश्यले हामीले यो भिडियो दिइरहेका छौँ, हरेक भिडियो दिइरहेका छौँ। त्यसैले गर्दा अब हामी यसको बारेमा प्रष्ट भन्न चाहन्छौँ। सबैभन्दा पहिला हामीसँग यो बेथु के अरे यो लुडेको साग छ। लुडेको साग सबैभन्दा मिठो हुन्छ। यो चाहिँ लुडेको साग देखिरहनु भएको छ हजुरले। अब यसलाई म केलाउँछु, राम्रोसँग केलाउँछु। र यसको विशेषताका बारेमा भन्नुपर्दा लुडेको साग प्रायःजसो वैशाख जेठमा चाहिँ पानी परेको सिजनमा अत्याधिक धेरै मात्रामा यो पलाउँछ। र जब यो असार साउन भएपछि यो मर्ने पनि गर्छ। र यदि तपाईँले पानीहरू हाल्नुहुन्छ भने चैत वैशाखमा पनि अत्याधिक धेरै मात्रामा पलाउन सक्छ। यो ठाउँ चाहिँ प्रायःजसो गर्मी ठाउँमा प्रायःजसो पाइन सक्छ र प्रायःजसो अरू ठाउँमा पनि पाउन सक्छ। यसको हामीले पाइने तत्त्वहरू भनेको भिटामिन प्रशस्त मात्रामा पाइन्छ, आइरन पनि प्रशस्त मात्रामा पाइन्छ, लगायत अन्य कुराहरू पनि यसमा प्रशस्त मात्रामा पाइन्छ, जसले गर्दा तोरीको साग, रायाको साग, फापरको साग लगायत अरू धेरै सागहरूमध्ये यो सबैभन्दा जेठो साग हो। स्वादमा जेठो, शरीरलाई पौष्टिक तत्त्वमा जेठो। हामीले धेरै सागहरू खाइसकेका छौँ, तर यसले स्वादमा सबैभन्दा जेठो रूपमा दिन्छ। र सँगसँगै त्यो मात्रै होइन, अन्य कुरा पौष्टिक तत्त्वहरूमा अत्यधिक धेरै मात्रामा पाइन्छ। र यो साग पकाउन असाध्यै सजिलो छ। यसलाई केही पनि हाल्न पर्दैन। तपाईँसँग छ भने प्याज या लसुन डढाउने र तपाईँसँग छ भने खोर्सानी डढाउने, यति डढाएर तपाईँले हाल्नुहुन्छ भने अरू कुनै पनि मसला चाहिँदैन। तपाईँकै घरकै मसला, बाहिरबाट बजारबाट लिएर मसला हाल्नुपर्छ भन्ने पनि छैन। र तपाईँले आफ्नै घरमा उत्पादन गरेको लसुन या प्याज र खोर्सानी आफैले उत्पादन गरेको कुराहरू हालेर यसलाई सबैभन्दा जेठो रूपमा बनाउन सक्नुहुन्छ। यो टुप्पा टुप्पा फ्याँक्नुपर्छ यसको। आज हामीले थोरै मात्रामा ल्यायौँ। आज हामीले थोरै मात्रामा ल्याएको हुनाले हामीले यति मात्रै पकाउने तयारी गरिरहेका छौँ। यो हामीले मजाले केलाउन सक्छौँ। अब हामी केलाउने तरिका पनि भन्छौँ। यसको फुल चाहिँ नखानुहोस् है, तितो हुन्छ, अमिलो हुन्छ, स्वास्थ्यका लागि चाहिँ खासै खराब गर्दैन। तर यो तपाईँले यो चाहिँ यसको टुप्पा टुप्पा मात्रै खाने गर्नुहोस् है। यसको यसरी भाँच्नुहोस्। यो सिँगै पकाउँदाखेरि यसलाई खाना पनि समस्या हुन्छ र यसलाई केलाउन पनि त पर्यो नि अलिअलि। त्यसैले गर्दा हामीले यो केलाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ है हजुरले। यसरी मजाले केलाएर हामीले के गर्न सक्छौँ, यसलाई पकाउन सक्छौँ। हामीले यो सागको रूपमा जेठो साग, अरू साग कान्छो साग, तर यो चाहिँ स्वादमा होस्, पौष्टिक तत्त्वमा होस्, हरेक कुरामा जेठो भएको कारणले गर्दा तपाईँलाई यसको बारेमा हामीले जानकारी दिएका हौँ। नत्र भने अरूको विषयमा खासै जानकारी हामीले दिइराख्न पनि पर्ने आवश्यक हामी देख्दैनौँ। देख्न सक्नुहुन्छ हजुरले, यसरी केलाउनुपर्छ, यसरी मसिनो भएर केलाउने। त्यसपछि हामीले यसलाई पकाउनका लागि अन्तिम तयारी गर्नुपर्छ। यसलाई हामीले के के हाल्ने, के के हाल्नु हुँदैन, हाल्नुपर्छ भन्ने कुरा पनि हजुरहरूलाई भनिसकेका छौँ। यसलाई मात्र लसुन या प्याजको खोर्सानी भएपछि यसलाई अरू कुरा केही पनि चाहिँदैन। सबैभन्दा जेठो स्वादमा यसलाई बनाउन सकिन्छ। तपाईँले यो खानु भएको छैन यो लुडेको साग, एकपल्ट खाएर हेर्नुहोस्, तपाईँ सधैँभरि खाउँ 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 लाग्न सक्छ तपाईँलाई। देख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ है। हामी केलाइरहेका छौँ यसलाई। अरू विशेषता भन्दा नि केलाउने। अब हामीले यसलाई मजाले धुन्छौँ, मजाले सफा गर्छौँ, त्यसपछि मात्रै हामी यसलाई पकाउनका लागि तयारी अवस्थामा राख्छौँ। यसलाई काट्नुपर्ने, टुक्र्याउनु पर्ने आवश्यक छैन, हातले नै यसरी नरम हुन्छ। यसरी हामीले टुक्र्याउन पनि सक्छौँ यसलाई। यहाँ हेर्नुहोस् है, देख्न सक्नुहुन्छ है। अब यसलाई हामीले तयार पारिसकेका छौँ। यसरी हामीले तयार पारिएका यी सबै सागहरूलाई चाहिँ अब हामी पकाउनका लागि चाहिँ तयारी अवस्थामा राखिसकेका छौँ। अब यसलाई थोरै हामी अब के के मसला हाल्ने भनेर पनि हामी देखाउन चाहन्छौँ। यसलाई प्याजको पात चाहिँ नहाल्नुहोस्, यसको पोटी काटेर हाल्नुहोस् है। प्याजको पात हाल्दा यसमा स्वाद दिँदैन। पोटीलाई चाहिँ थोरै तेल हालिसकेपछि मजाले भुट्नुहोस्, मजाले भुट्नुहोस् र त्यसपछि खोर्सानी डढाउनुहोस् र त्यसपछि यति टेस्टी हुन्छ, सबैभन्दा टेस्टी। यदि यो नहुँदा पनि हामीले लसुन पनि हाल्न सक्छौँ र अरू अन्य कुराहरू चाहिँ नमिसाउनुहोस् है यसरी। अब यो भयो आफ्नै बारीमा फलेको सिमी हो। सिमीहरू चाहिँ यसमा नमिसाउनुहोस्। सिमीहरू यदि मिसाउनुहुन्छ भने यसमा स्वाद चाहिँ दिँदैन हजुर। सागलाई सागकै भागमा र यो सिमीलाई सिमीकै भागमा राखेर तपाईँले पकाउनुपर्छ, जसले गर्दा मिठो स्वाद, राम्रो र उत्कृष्ट खानाका लागि। तपाईँले जहिले पनि जुन सुकेका कुराहरू खानुहुन्छ, हरियो सागपात खानुहुन्न भने तपाईँलाई कब्जियत पनि भइरहेको छ नि, त्यसको कारणले जति तपाईँले हरियो साग खानुहुन्छ, यस्ता हरिया तरकारीहरू खानुहुन्छ, त्यो सँगसँगै खान सक्नुभयो भने तपाईँलाई स्वास्थ्यलाई सबभन्दा बेस्ट राम्रो काम गर्छ। तपाईँ स्वस्थ हुनुभयो, फुर्तिलो हुनुभयो, किन्नु परेन, आफ्नै बारीको उत्पादन सबैभन्दा राम्रो हुनुभयो। बजारको तपाईँले मासु किनेर कुखुराको जुन ब्रोइलर खानुभन्दा यो साग खानु भने तपाईँलाई 50 गुणा फाइदा छ। त्यसैले गर्दा तपाईँलाई हामीले हरेक विषयमा निःशुल्क हुने राम्रो कुरामा हामी जानकारी दिइरहेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्दै हामी यो भिडियो त बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।